जब म क्वालिफाइड भएँ प्यारिसको लागि, I was not sure होइन, मैले कसरी चाहिँ नि पढाइलाई पनि लानु सक्छु कि टाइक्वान्डोलाई पनि गर्नु, but this is like a big opportunity for me होइन, यो आउँदैन फेरि पनि। अनि I was really determined होइन, मैले 6 महिना छोडेको छु, 6 महिनालाई चाहिँ नि म खेर फाल्दिनँ, केही न केही रिजल्ट लिएरै आउँछु। सो अभियसली लिएर आएँ। अलरेडी एउटा एक्सपेक्टेसन बनिसकेको थियो कि अहिले एलएमा अब गोल्ड मेडल लिएर आउनुपर्छ भनेर, बट अभियसली होइन, भनेर मात्र हुँदैन, त्यो सम्बन्धित संस्थाहरूले हामीलाई अब खेलकुद परिषद, नेपाल ताइक्वान्डो सङ्घले त पहिलादेखि नै गरेर हो। अहिले भन्नुभन्दा नि अहिले बजेटहरू हामीलाई छुट्याइदियो भने हामीलाई ट्रेनिङहरू अझै धेरै गेमहरूमा लानु is more important, किनकि ऱ्याङ्किङ प्लेयर्सहरू हाम्रो जति गेम खेल्दै गयो त्यति ऱ्याङ्क बढ्दै जान्छ नि। ऱ्याङ्किङ प्लेयर्सहरूले क्वार्टर फाइनलदेखि मात्रै गेम खेल्नुपर्छ, हामीले चाहिँ नि राउन्ड 16देखि नै पार गरेर अनि क्वार्टर फाइनलमा पुग्नुपर्छ। सो धेरै गेम लानुको लागि हामीलाई चाहिँ नि हुन्छ नि अझै लाइक इकोनोमिकल्ली हेल्प चाहिँ गर्नु।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
एक्सपेक्ट गरेको थिएन यत्रो, लाइक अलरेडी एक्सपेक्ट त गरेको थिएँ, लाइक फर्स्ट मेडल हो नेपालको लागि, सबैजना एकदम खुसी छ, एउटा बिग एचिभमेन्ट हो मेरो लागि मात्र होइन सबै नेपालीको लागि। सो सबैजना प्राउड र एकदम खुसीको माहौल छ।
आउनु पलेशा, त्यो जुन भनौँ न एउटा बाउट हारिसकेपछि रेपेचेजको लागि थियो, त्यो बेलामा चाहिँ तपाईँको भनौँ न मेन्टली चाहिँ कस्तो फिल गर्नुभएको थियो कि अब रेपेचेज जानुपर्छ, लास्ट टाइमको एउटा त्यो हार पनि थियो, कसरी चाहिँ आफूलाई फेरि प्रिपेयर गराउनु भयो?
सो मेरो क्वार्टर फाइनलको म्याच चाहिँ नि हाम्रो वेट क्याटेगोरीको नम्बर 1 प्लेयरसँग थियो। So I was really happy कि मैले उसलाई यस्तो टफ म्याच दिन सकेँ। अनि लास्टमा खालि 1 किकले गर्दा 8 र 10ले गर्दा चाहिँ नि मैले मिस आयो, but still I was really confident होइन। म सो लाइक गेमको एउटा प्लान हुन्छ, स्ट्राटेजी हुन्छ सबैको आफ्नो आफ्नो। मैले चाहिँ नि अब गोल्डको लागि एउटा सर्टेन स्ट्राटेजी बनाएको थिएँ, त्यो चाहिँ नि पुगेन, but obviously repechage round of 16 complete गरेपछि bronze medal was already on the line. So त्यसको लागि चाहिँ नि अब डेफिनेटली टोकियोमा जे भयो त्यो चाहिँ रिपिट हुँदैन भनेर I was really confident होइन, जसरी पनि फ्रान्सको प्लेयर अनि सर्बियालाई चाहिँ नि जितेर नै मेडल लिएर चाहिँ आउँछु भनेर चाहिँ नि धेरै विश्वास थियो।
त्यो ब्रोन्ज मेडल बाउट भन्दा पनि त्योभन्दा अगाडि चाहिँ फ्रान्स अपोनेन्टसँग थियो, होम क्राउड पनि अगेन्स्टमा थियो, कतिको टफ थियो त्यो गेम चाहिँ?
हजुर,
किनकि तपाईँलाई अलिकति गाह्रो पनि भयो, स्कोर ल्याउन पनि गाह्रो भइरहेको थियो।
I think उसको लाइक आफ्नो आफ्नो होम कन्ट्रीमा अलि हुन्छ नि कम्फर्टेबल हुन्छ, मान्छेहरूले फ्रान्सलाई बढी चियर गरिरहेको थियो, तर मैले चाहिँ आफ्नो माइन्डलाई डाइभर्ट गरेँ, त्यो सबै चियर मेरो लागि नै हो भनेर चाहिँ नि म फाइट खेलिरहेको थिएँ। सो अभियसली डिफिकल्ट थियो, तर इम्पोसिबल चाहिँ नि थिएन।
पलेशा, जस्तै त्यो मेडलको म्याचमा एक टाइममा चाहिँ 5-6ले अलिक पछाडि हुनुहुन्थ्यो होइन, दुई गेम पनि खानु भएको थियो होइन, त्यो स्थितिमा एकदम कमब्याक गर्नुभयो होइन, एकदम कन्फिडेन्ट पनि खेल्नु भएको थियो, के थियो मनमा चाहिँ खासमा?
मनमा म गेम खेल्दा खेल्दै नै एउटा 3 सेकेन्ड्समा म टोकियोको गेममा पुगिसकेको थिएँ चाइनासँग खेल्दाखेरि। कि त्यहाँ पनि हाम्रो एकदम टाइट म्याच थियो, ड्र ड्र भइरहेको थियो। अनि मैले मनमा नै होइन यस्तो यो फेरि भइरहेछ फेरि भइरहेछ, अब यो हुनु हुँदैन, अब के गर्नु पऱ्यो भने त्यो बेला चाहिँ नि मेरो स्किल्स कम थियो, म यङै थिएँ, मैले त्यति बुझेको थिएन। बट अहिले चाहिँ नि ट्रेनिङ, राम्रो ट्रेनिङ गरेर राम्रो स्किल्स डेभलप भएपछि I was really confident कि उसको अट्याकलाई मैले डिफेन्समा कसरी पोइन्ट स्कोर गर्न सक्छ, अनि त्यसरी नै मैले 8 र 15को स्कोर ग्याप भएर जित्न सकेँ।
तपाईँ लन्डन जानुभएको थियो होइन तयारीको लागि, तपाईँले पटक पटक भन्नुभएको छ कि त्यो एक महिनाको तयारीले चाहिँ निकै सहयोग पुग्यो भन्नुभयो, ब्रोन्ज मेडल ल्याउन सक्यो।
हजुर,
अब गोल्डको लागि भनौँ न अर्को ओलम्पिकमा जो एलए ओलम्पिकको लागि तयारी गर्छु, के चाहिँ एक्सपेक्टेसन राख्नु भएको छ गभर्मेन्ट, सङ्घ र राखेपाबाट?
लाइक अलरेडी एउटा एक्सपेक्टेसन बनिसकेको थियो कि अहिले एलएमा अब गोल्ड मेडल लिएर आउनुपर्छ भनेर, बट अभियसली होइन, भनेर मात्र हुँदैन, त्यो सम्बन्धित संस्थाहरूले हामीलाई अब खेलकुद परिषद, नेपाल ताइक्वान्डो सङ्घले त पहिलादेखि नै गरेर हो। अहिले भन्नुभन्दा नि अहिले बजेटहरू हामीलाई छुट्याइदियो भने हामीलाई ट्रेनिङहरू अझै धेरै गेमहरूमा लानु is more important, किनकि ऱ्याङ्किङ प्लेयर्सहरू हाम्रो जति गेम खेल्दै गयो त्यति ऱ्याङ्क बढ्दै जान्छ नि। ऱ्याङ्किङ प्लेयर्सहरूले क्वार्टर फाइनलदेखि मात्रै गेम खेल्नुपर्छ, हामीले चाहिँ नि राउन्ड 16देखि नै पार गरेर अनि क्वार्टर फाइनलमा पुग्नुपर्छ। सो धेरै गेम लानुको लागि हामीलाई चाहिँ नि हुन्छ नि अझै लाइक इकोनोमिकल्ली हेल्प चाहिँ गर्नु।
तपाईँको भनौँ एज अ रुकीदेखि तपाईँलाई पारा ताइक्वान्डो सुरुवातदेखि सिकाउने नै कविराज नेगी लामा हुनुहुन्छ होइन, उहाँ अहिले तपाईँसँग टोकियो भयो, अहिले पेरिसमा पनि हुनुहुन्छ, कतिको इन्फ्लुएन्स, कतिको सहज भएको छ कि उहाँसँग प्रशिक्षण लिएर प्रतियोगिता नै खेल्नलाई चाहिँ?
लाइक अरू मोस्टली हामी त म मेरो फर्स्ट एभर टाइक्वान्डोको हुन्छ नि डेब्यू म्याच चाहिँ मेरो गुरुसँग, कविराज गुरुसँग नै थियो। अनि लाइक एउटा कम्फर्ट हुन्छ नि त एउटा कोचसँग नै। मोस्टली कोचहरू चेन्ज भइरहेको छ, कहिले अर्को जाने, कहिले अर्को जाने। सो मलाई चाहिँ त्यस्तो प्रेसर चाहिँ नि हुँदैन कि एउटा फादर फिगर जस्तो लिएको छु उहाँलाई। अनि एकदमै हुन्छ नि, हामी परिवार जस्तो नै हो। सो त्यस्तो कोच र गुरु भन्दा नि लाइक डटर र फादरको चाहिँ नि छ।
तपाईँ आफै पनि भनौँ अहिले इन्जिनियरिङ गर्दै हुनुहुन्थ्यो होइन, अहिले चाहिँ अब अलिकति ब्रेक पनि लिनु पऱ्यो, कतिको गाह्रो भएको छ त्यो पढाइ र भनौँ न एउटा सफलता सँगसँगै लग्नलाई चाहिँ?
अभियसली गाह्रो छ, because architecture पढ्न सजिलो छैन। It takes होइन equally 100% of your time। अनि I was जब म क्वालिफाइड भएँ प्यारिसको लागि, I was not sure होइन, मैले कसरी चाहिँ नि पढाइलाई पनि लानु सक्छु कि टाइक्वान्डोलाई पनि गर्नु, but this is like a big opportunity for me होइन, यो आउँदैन फेरि पनि। अनि I was real determined होइन, मैले 6 महिना छोडेको छु, 6 महिनालाई चाहिँ नि म खेर फाल्दिनँ, केही न केही रिजल्ट लिएरै आउँछु। सो अभियसली लिएर आएँ।
Thank you पलेशा।
जस्तो म पलेशा, के अरे, लास्ट फाइटमा हामी ब्रोन्जको लागि कम्पिटिसन गर्दाखेरि चाहिँ फर्स्ट 2 मिनट स्कोर गर्न टफ भइरहेको थियो बोथ अफ तपाईँ दुईजना दुवैजना खेलाडीलाई। अनि त्यसपछि तपाईँ नेपालले चाहिँ टाइम आउट लियो। टाइम आउट लिएपछि चाहिँ अलिकति स्ट्राटेजीहरू केही चेन्ज गर्नुभयो। अनि जस्तो के अरे, लास्ट 30 सेकेन्डसम्म पनि कम्पिटिसन थियो, उहाँ चाहिँ 8-7ले हामी पछाडि थियौँ। त्यसपछि चाहिँ त्यो लास्ट 30 सेकेन्ड के गर्नुभयो र 15-8सम्म पुर्याउनु भयो, ओपोनेन्टलाई चाहिँ स्कोरिङ अपर्च्युनिटी नै दिनु भएन?
ऊ चाहिँ नि उसको स्कोर धेरै भए पनि it was म यति धेरै ब्याक चाहिँ थिएन, खालि 1 पोइन्टले ग्याप छ। उसलाई पनि डर थियो कि मैले म्याच गर्छ भनेर। सो डेफिनेटली ऊ चाहिँ नि अट्याक बढी आइरहेको थियो। अनि म पनि अट्याक जानुभन्दा म डिफेन्समा खेल्यो भने चाहिँ नि पोइन्ट आउँछ भनेर चाहिँ नि मैले डिफेन्समा हाम्रो पुस किक हुन्छ नि, पुस किक मात्र हानेर अनि पछि चलाएर चाहिँ नि जित्न सक्यो।
सो ब्राजिलसँगको पनि हाम्रो क्वार्टर फाइनल गेममा पनि 30 सेकेन्डमा हामी लिड 2 पोइन्टको लिडमा थियौँ, तर लास्ट सेकेन्डमा चाहिँ हामी के मिस भयो लास्ट सेकेन्डमा?
हजुर, I think focus हो अलिकति, किनकि जब म जितिरहेँ I was होइन भित्रबाट अलिकति के ल जित्यो भनेर, बट स्प्लिट सेकेन्ड्समा हरेक हुन्छ नि वान वान सेकेन्डमा आफ्नो फोकस चाहिँ नि भइराख्नुपर्छ। अलिकति फोकस कम भएर पनि हुन्छ नि त्यो 9, 8 र 10को ग्याप चाहिँ नि भयो। अलमोस्ट मैले ब्लक गर्नु सकेको थिएँ, तर मैले मेरो ध्यान चाहिँ नि अब टिभीमा हुन्छ स्कोर बोर्डमा चाहिँ नि बढी थियो। सो डेफिनेटली उसले पनि ब्रोन्जै जित्यो। So we were tough match होइन, सो त्यही भन्नु।
ब्रोन्ज जितिसकेपछि चाहिँ घरमा फोन गर्नुभयो, के भन्नुभयो, कस्तो इमोसनल भयो त्यतिखेर?
लाइक सबैजना रुइरहेको थियो मैले फोन गर्दाखेरि। सो त्यस्तो त भएन, सबैजना खुसी थियो होइन, उनीहरूले पनि प्रे गरिरहेको थियो, हेरिरहेको थियो सबैजना। लाइक फर्स्ट म्याचदेखि लास्ट म्याचसम्म उनीहरूले जब ब्राजिलमा उनीहरूले धेरै एप्रिसिएट गर्नुभयो मेरो मम्मी ड्याडीलाई, तिम्रो गेम एकदमै राम्रो भइरहेछ, लाइक अब ब्राजिलसँग हारेर पनि लाइक डिमोटिभेट नहोस्, तिम्रो अझै म्याच बाँकी छ, अझै गेम बाँकी छ, यो गेमले गरेर लाइक ब्राजिलको गेम हारेर चाहिँ नि अर्को गेम नबिगार भनेको थिएँ। सो मैले त्यही गरेँ।
Thank you, thank you.
Thank you, thank you, thank you, thank you.
फेरि पनि बधाई छ पलेशा।